आज हामी परमेश्वरको त्रिएकताको विषयमा कुरा गर्नेछौँ। परमेश्वरबाट येशू ख्रीष्टमा प्रेम पाउनुभएका परमेश्वरका कृपा पात्रहरू, मलाई केही साथीहरूले यो त्रिएकताको विषयमा बुझ्ने चेष्टा राख्नु भएकोले मैले भिडियो नै बनाएर अपलोड गर्ने विचार गरेँ ताकि सबैजनालाई थाहा होस् भनेर। आज हामी परमेश्वरको त्रिएकताको विषयमा छलफल गर्ने नै छौँ, तर म तपाईहरूलाई एउटा अनुरोध गर्न चाहेँ, भिडियोलाई बीचमा छोडेर नजानुस्, नत्र भएदेखि कन्फ्युजन हुनुहुनेछ। यदि तपाईहरूले परमेश्वरको त्रिएकताको विषयमा कुरा गर्दै गर्दाखेरि तीनटा परमेश्वरहरू भन्ने बुझ्नुभयो भने पनि गलत बुझाइ हुनेछ र फेरि तपाईहरूले पिताले नै पुत्रको अवतार लिएर आएको, पुत्रले नै पवित्र आत्माको अवतार लिएर आएको भन्ने बुझ्नुभयो भने पनि गलत बुझाइ हुनेछ। त्यस कारणले गर्दाखेरि सत्य चाहिँ के हो त भनेर बुझ्नको निम्ति भिडियोको अन्तिमसम्म रहनु अत्यन्त आवश्यक छ। त्यस कारणले पुरा भिडियो हेर्नुहोला। सबैभन्दा पहिलो कुरो त परमेश्वरको त्रिएकता भन्ने विषयमा के बाइबलमा लेखिएको छ त भनेर हामीले खोज्नु जरुरी छ। त्यो विषयमा चाहिँ तपाईँ र मैले मत्तीको पुस्तक 3 अध्यायको 16 पद पढ्यौँ भने यसो लेखिएको छ, अनि येशू बप्तिस्मा लिएर तुरुन्तै पानीबाट माथि निस्कनुभयो अनि स्वर्ग उघ्रियो र उहाँले परमेश्वरका आत्मालाई ढुकुर झैँ ओर्लिरहनु भएको, आफूमाथि आइरहनु भएको देख्नुभयो। अनि 17 पदमा लेखिएको छ, तब स्वर्गबाट यो वाणी आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु भनेर भनिएको छ। भनेपछि यहाँबाट चाहिँ पिता स्वर्गबाट बोल्दै हुनुहुन्छ, पवित्र आत्मा आउँदै हुनुहुन्छ, पुत्र चाहिँ पानीबाट बप्तिस्मा लिएर निस्कँदै हुनुहुन्छ भन्दाखेरि यहाँ तीन अलग अलग व्यक्ति देखिन्छ। अनि त्यसै गरी फेरि यूहन्नाको पुस्तक 14 अध्यायको 16 पदमा पढ्दा यस्तो लेखिएको छ, येशू ख्रीष्टले भन्नुहुन्छ, र म पितासँग बिन्ती गर्नेछु। र म पितासँग भन्दाखेरि पिता र पुत्र अलग अलग व्यक्ति भन्ने थाहा भयो। बिन्ती गर्नेछु भन्नुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा हुनुहुनेछ। येशूले म पितासँग बिन्ती गर्नेछु भन्दै हुनुहुन्छ। पिता र पुत्र अलग्गै देखाउँछ। अनि फेरि पिताले अर्को सल्लाहकार भन्दाखेरि पिता पनि होइन पुत्र पनि होइन, अर्कै सल्लाहकार पठाउनुहुन्छ। त्यो सल्लाहकार चाहिँ पवित्र आत्मा नै हुनुहुन्छ भन्ने कुरा चाहिँ यूहन्नाको पुस्तक 14 अध्यायको 16 पद पढ्दाखेरि हामीलाई थाहा हुन्छ। भनिसकेपछि पिता, पुत्र, पवित्र आत्मा तीन अलग अलग व्यक्ति देखिन्छ। त्यसो भएदेखि हामीले तीनवटा परमेश्वरहरू मान्छौँ त भन्दाखेरि चाहिँ फेरि व्यवस्थाको पुस्तक 6 अध्यायको 4 पदले यसो भनेर हामीलाई बताउँछ, हे इजरायल सुन। इजरायलको अर्थ हुन्छ परमेश्वरमाथि विश्वास राख्ने मानिसहरू। हे इजरायल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ, एक मात्र परमेश्वर हुनुहुन्छ भन्ने कुरा यहाँबाट स्पष्ट हुन्छ। भनिसकेपछि अब यहाँ हामीले मत्तीको पुस्तक 3 अध्यायको 16 र 17 पदलाई पढ्यौँ भने पनि पिता, पुत्र, पवित्र आत्मा तीन अलग अलग व्यक्ति देखिन्छ। यूहन्नाको पुस्तक 14 अध्यायको 16 पदलाई पढ्यौँ भने पनि पिता, पुत्र, पवित्र आत्मा तीन अलग अलग व्यक्ति देखिन्छ। तर फेरि व्यवस्थाको पुस्तकले भन्छ तीनवटा परमेश्वर चाहिँ होइन, एउटा मात्रै परमेश्वर हुनुहुन्छ है पनि भन्छ। भनिसकेपछि यही खण्डलाई पढ्दा, अध्ययन गर्दा यो भन्ने शब्द जन्मियो, पिता, पुत्र, पवित्र आत्मा त्रि एक, तीन तर एक भन्ने कुरा हामीले बुझ्यौँ। अनि अब यहाँ प्रश्न चाहिँ के उठ्छ भने तीन अलग अलग पनि अनि फेरि एउटै पनि कसरी त भनेर भन्दाखेरि चाहिँ परमेश्वरको त्रिएक अस्तित्वलाई बुझ्नको निम्ति परमेश्वरले नै सृष्टि गर्नुभएको घामबाट उदाहरण लिन सकिन्छ। जस्तै सूर्य, सूर्यबाट आउने प्रकाश, 2 प्रकाशबाट हुने ताप, 3। यो सूर्यको कुरा हेर्दाखेरि तीन अलग अलग देखिन्छ। सूर्य, प्रकाश र ताप यो तीनटा अलग अलग कुरा देखिन्छ। तर फेरि यो तीनटा एउटै समयमा एउटा पनि हो, सूर्य नै पनि हो। त्यस्तै गरी परमेश्वर पनि पिता, पुत्र, पवित्र आत्मा अलग अलग हुनुहुन्छ, तर फेरि परमेश्वर एक मात्र हुनुहुन्छ। परमेश्वर चाहिँ एक भए पनि तीन हुनुहुन्छ, फेरि तीन भए पनि अलग होइन, एक मात्र हुनुहुन्छ। जसरी सूर्य, प्रकाश र ताप एक भए पनि तीन अलग, तीन अलग भए पनि एकै देखिन्छ।
त्यस्तै नै पिता, पुत्र, पवित्र आत्माको पनि अस्तित्व छ भनेर हाम्रो साधारण मानवीय हिसाबले बुझ्न सकिन्छ। हामीले घामको उदाहरणबाट परमेश्वरको त्रिएकताको विषयमा बुझ्ने प्रयत्न त गर्यौँ र हामीले केही हद पनि बुझ्यौँ, तर यहाँ स्मरण गर्न पर्ने एउटा कुरा छ। यो उदाहरण पनि पूर्ण उदाहरण होइन, किनभने घाम सृष्टि गरिएको थोक हो, परमेश्वर सृष्टि गर्नुहुने ईश्वर हुनुहुन्छ। घाम एक दिन खत्तम र नाश हुनेछ प्रभुको दोस्रो आगमनमा, तर परमेश्वर चाहिँ अजन्मी र अमर हुनुहुन्छ, सधैँ हुनुहुन्थ्यो, सधैँ रहनुहुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो सीमित दिमागले सृष्टि भएको कुरालाई, घामलाई हेर्दाखेरि परमेश्वरको त्रिएकता यस्तो हुन सक्छ भन्ने एउटा उदाहरण चाहिँ लिन सकियो। तर यो उदाहरणलाई पुरा व्याख्या भयो भनेर हामीले विचार गर्यौँ भने चाहिँ यो त हाम्रो केवल मूर्खता मात्रै हुनेछ, किनभने परमेश्वरको व्यक्तित्वको व्याख्या विश्लेषण असम्भव कुरा हो। अनि अब यहाँ अर्को कुरा चाहिँ पिता, पुत्र, पवित्र आत्मा तीन अलग अलग व्यक्ति तर फेरि एउटै परमेश्वर पनि भन्दाखेरि चाहिँ पिता, पुत्र, पवित्र आत्माको एक स्वरूप नै परमेश्वर हो, याहवे हो भनेर पनि बुझ्नुपर्छ। अनि यही नै स्पष्ट हो। र तीन अलग अलग व्यक्ति भए पनि एउटै कसरी भनेर बुझ्दै नबुझ्दाखेरि चाहिँ यसरी थाहा पाउनु पर्यो, परमेश्वर महान र असीमित हुनुभएकोले परमेश्वरको विषयमा सबैले पूर्ण व्याख्या गर्न सक्दैन, कुनै पनि मानिसले। र यदि कसैले यही व्याख्या हो, यही सही हो भनेर भन्छ भने त्यो गलत हुन जान्छ, किनभने उसले उसलाई बनाउनु हुने परमेश्वरको व्याख्या गरिसक्दैन। किनभने परमेश्वरले बनाउनु भएको समस्त ब्रह्माण्डहरूको कसले व्याख्या गरिसक्छ? अनि उहाँले बनाउनु भएकै थोकहरूको व्याख्या कसैले गर्न सक्दैन भने बनाउनु हुनेको व्याख्या मानिसबाट हुनै सक्दैन। तर पिता, पुत्र, पवित्र आत्मा तीन अलग अलग व्यक्ति, तर उहाँहरू एउटै परमेश्वर हुनुहुन्छ, एउटा मात्र परमेश्वर हुनुहुन्छ। त्यसैले पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर भनेर जसले बुझ्छ ऊ नै बुद्धिमानी हो। यति भन्दाखेरि मलाई लाग्छ हामी स्पष्ट हुन सक्छौँ। तपाईहरूलाई ठेस नलागोस्। अनि पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर कहाँ जानुको निम्ति चाहिँ पुत्र प्रभु येशू ख्रिस्टको नाम हामीलाई दिएको छ। ख्रिस्ट बिना र उहाँको नाम बिना उहाँमा विश्वास नगरी पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरको सामान्यमा कोही पनि जान सक्ने छैन। यो पनि तपाईहरूलाई स्पष्ट होस्।